श्रीमद्भागवतं महापुराणं सप्तम स्कन्ध अथ पञ्चदशो अध्याय। नारद उवाच। कर्मनिष्ठा द्विजा केचित् तपोनिष्ठा नृपा परे स्वाध्याय अन्ये प्रवचने ये केचित् ज्ञानयोगयो। ज्ञाननिष्ठा यद्ययानि कव्यान्यात्मीच्छता दैवे च तद्भावे स्यादितरेभ्यो यथारथ। दौ दैवे पितृकार्ये त्रिनेकैकमुभयत्र वा भोजयेषु समृद्धोऽपि श्राद्धे कुर्यान विस्तरम्। देशकालोचित श्रद्धा द्रव्ये पात्रहरणानि च सम्यक् भवति नैतानि विस्तरात् सुजनार्पणात्। देशे काले च सम्प्राप्ते मुन्यन्नं हरिदैवतं श्रद्धया विधिवत् पात्रे न्यस्तं कामधुगक्षयम्। देवर्षि पितृभूतेऽपि आत्मानि स्वजनाय च अन्नं संविभजनं पश्येत् सर्वं तत्पुरुषात्मकम्। नारदजी भन्नुहुन्छ, हे राजन, कुनै ब्राह्मणको निष्ठा कर्ममा र कसैको तपस्यामा हुन्छ, कोही वेदको अध्ययनमा तत्पर रहन्छन् र कोही शास्त्रको व्याख्या गर्दछन्, कोही ज्ञान एवं कर्म योग, भक्ति योग तथा अष्टाङ्ग योगको अभ्यास गर्दछन्। आफ्नो दानको अनन्त फल पाउन इच्छा गर्ने गृहस्थले ज्ञाननिष्ठा ब्राह्मणलाई देव कार्य वा पितृकार्यमा समर्पण गर्नुपर्दछ। यस्तो ब्राह्मण नभेटिएको खण्डमा अरू ब्राह्मणहरूलाई उनको योग्यता अनुसार दिए हुन्छ। देव कार्यमा 2, पितृकार्यमा 3 अथवा दुवैमा एउटै एउटा ब्राह्मणलाई भोजन गराए हुन्छ। तर धनवान भए पनि श्राद्धमा धेरै विस्तार गर्नु हुँदैन, किनकि आफ्ना नाता कुटुम्बी स्वजनहरूलाई बोलाएर बढी तडक भडक गर्दा देशकालको अनुरूप श्रद्धा, पदार्थ, पात्र र पूजन आदि राम्रोसँग सम्पन्न हुन सक्दैन। उपयुक्त देशकाल प्राप्त भएमा ऋषिमुनिहरूले भोजन गर्न हुने शुद्ध हविष्यान्न भगवानलाई भोग लगाएर सत्पात्रलाई भोजन गराइयो भने त्यो पनि अक्षय एवं अभिलाषा अनुसारको फल दिने हुन्छ। देवता, ऋषि, पितृगण, अरू अरू प्राणी तथा स्वयं आफूलाई र आफ्ना नाता कुटुम्बीलाई अन्नको भाग लगाउने समयमा सबैलाई परमात्मा स्वरूप नै हो भन्ने दृष्टि राख्नुपर्दछ। न दद्यादामिषं श्राद्धे न चाद्यात धर्म तत्त्ववितं मुन्योन्नै स्यात् परा प्रीतिर्यथा न पशु हिंसया। नैतादृशं परो धर्मो नृणां सधर्ममीक्षतां न्यासो दण्डस्य भूतेषु मनुवाक्ययजस्य। एके कर्ममयान् ज्ञान ज्ञानिनो यज्ञवित्तमाम् आत्मसंयमो निहा ज्योति ज्ञानदीपिते। द्रव्ययज्ञै यच्छमाणं दृष्ट्वा भूतानि बिभ्याति एषं मा करुणो हन्या तदज्ञो हसूत्रीव ध्रुवम्। तस्माद्दैवोपन्नेन मनुन्येनापि धर्मभीतं सन्तुष्टो हर हर कुर्यान्ये तेनै निमित्तिके क्रिया। विधर्म परधर्मश्च आवास उपमा छल अधर्म शाखा पञ्चेमा धर्मज्ञो अधर्मवतं त्यजे। धर्मवादो विधर्मं स्यात् परधर्मो अन्य चोदित उपधर्मस्तु पाखण्डो दम्भो वा शब्दविसल। धर्मको मर्म जान्ने पुरुषले श्रद्धामा मासुको प्रयोग कदापि गर्न हुँदैन र आफूले पनि खानु हुँदैन, किनकि पितृहरूलाई ऋषिमुनिहरूले खान हुने हविष्य अन्नले प्रसन्नता हुन्छ, पशु हिंसाले होइन। श्रेष्ठ धर्म पालन गर्नेहरूले कुनै पनि प्राणीहरूलाई मन, वाणी अथवा शरीरद्वारा कुनै पनि प्रकारको कष्ट नदिनु नै उनीहरूको सबैभन्दा ठुलो धर्म हो। यसै कारणले यज्ञको तत्त्व जान्ने कुनै कुनै ज्ञानीहरू ज्ञानद्वारा प्रज्वलित भएको आत्मसंयम रूप अग्निमा यी कर्ममय यज्ञहरूको हवन गरिदिन्छन्। अर्थात् बाह्य कर्मबाट निवृत्ति भई मनोनिग्रहपूर्वक आत्मचिन्तनमा तत्पर रहन्छन्। किनकि पशु आदि सामग्रीले यज्ञ गर्न लागेको व्यक्तिलाई देख्दा सबै प्राणीहरू आफ्नो प्राणको पोषण गर्ने यो निर्दयी आत्मतत्त्व नबुझेको मूर्खले अवश्य हाम्रो वध गर्नेछ भन्ने कुरामा मनमा विचार गरेर ऊदेखि डराउन थाल्दछन्। तसर्थ धर्मयज्ञ पुरुषको निम्ति प्रारब्ध अनुसार भेटिएको हविष्यान्नद्वारा नै आफ्ना नित्य नैमित्तिक कर्म गर्नुपर्दछ र त्यसैमा सन्तुष्ट रहनुपर्दछ। धर्मज्ञ पुरुषले विधर्म, परधर्म, धर्माभास, उपधर्म, छलधर्म, अधर्मका यी पाँच शाखालाई पनि अधर्मै समान त्याग्नु पर्दछ, अधर्मै समान त्याग्नु पर्दछ। धर्म बुद्धिले गर्दाखेरि पनि जुन कामबाट आफ्नो धर्ममा बाधा पर्दछ त्यो विधर्म हो। अरूहरूको लागि अरूले उपदेश गरेको धर्म परधर्म हो। पाखण्ड अथवा दम्भको नाम उपधर्म हो। शास्त्रको वचनको अर्कै किसिमको अर्थ गर्नु छल हो। यसितो छया कृतं गम्भीरावासु हस्रमात्म पृथक स्वभावभीतो धर्मं कस्यं निष्ठ प्रशान्तये। धर्मार्थमपि नेयेत् यत्रार्थं वादनोदनम् अनिहानीय मानस्यं मायरे विवृत्तिरा। सन्तुष्टस्य निरीयस्य स्वात्मरामस्य यस्सुखं कुतस्तत्कामलोभेनं धावात्वर्थे हयादिश। सदा सन्तुष्टमनसं सर्वां सुखमयादिश। शर्करा कण्टकादिभ्यो यथोपानपदं शिवं। सन्तुष्टं केन वा राजन् न वर्तेतापि वारिणा। औपस्थे जय्य कार्पण्यात् गृह पालयते जन। असन्तुष्ट विप्रस्य तेजो विद्या तपो यश। स्रवन्तीन्द्रियालल्येनं ज्ञानं चैवावकीर्यते। कामाशान्तं च क्षुत्रिण्डविभ्यां क्रोधस्य तत्फलोदयात्। जनो याति न लोभस्य जित्वा भुक्त्वा दिशो भुव। मानिसले आफ्नो आश्रमको विपरीत स्वेच्छाले ग्रहण गरेको धर्मलाई आवास भन्दछन्। आफ्नो आफ्नो वर्णाश्रम अनुसारको शास्त्रमा लेखिएको धर्मले कसैलाई शान्ति नदेला। तसर्थ अर्काको धर्ममा आकृष्ट नभएर आफ्नै धर्ममा रहनु पर्दछ। धर्मात्मा पुरुष निर्धन भए तापनि धर्म गर्नको लागि अथवा आफ्नो शरीर निर्वाहको निम्ति धन कमाउने प्रयत्न नगरोस्, किनकि जसरी बिना कुनै चेष्टाले अजिङ्गरको जीविका चल्दछ त्यसै गरी निवृत्ति परायण पुरुषको जीविकाको निर्वाह उसको निवृत्तिले नै गरिदिन्छ। आफ्नै आत्मामा रमण गर्ने सन्तोषी निवृत्त परायण पुरुषले जुन सुख पाउँदछ त्यो सुख धनको निम्ति हाई हाई गर्दै यताउति दौडधुप गर्ने व्यक्तिले कहाँ पाउन सक्छ। जसरी जुत्ता लगाएर हिँड्ने मानिसलाई काँडा कङ्कट बिझ्ने डर हुँदैन, त्यसै गरी मनमा सन्तोष हुने व्यक्तिलाई जताततै सुखै सुख रहन्छ। हे राजन, केवल जल मात्रले सन्तुष्ट भएर मानिसले किन जीवनको निर्वाह नगरेको होला? रस इन्द्रिय एवं जननेन्द्रिय सम्बन्धी विषयमा आसक्त भएको बिचरो मानिस त घरको रखवाली गर्ने कुकुर जस्तो हुन्छ। जो ब्राह्मण सन्तोषी छैन, इन्द्रियहरूको चपलताले गर्दा त्यसको तेज, विद्या, तपस्या र यश क्षीण भएर जान्छन् तथा विवेक पनि नष्ट हुन्छ। भोक प्यास मरेपछि खानपिन गर्ने कामनाको अन्त हुन्छ। क्रोध पनि हिंसा आदि आफ्नो काम पुरा गरेर शान्त हुन्छ। तर दसैँ दिशा जितेर त्यसको भोग गर्दा पनि मानिसको लोभ अन्त हुँदैन। पण्डितो बहवो राजन् भोज्ञा संशयाछिद सद सस्पतयो अप्येके असन्तोषात् पतन्त्यध। असङ्कल्पा जयेत् कामां क्रोधं कामविवर्जनात् अर्थनाथेयां लोभं भयं तत्त्वावमर्शनात्। अवेक्षेक्यां शोकमो धम्मं मदुपासया योगान्तरान् मनोनेनं हिंसां कायाद्याय निहायया।
कृपया भूतजं दुःखं दैवं झा समाधिना आत्मजं योगवीर्येणं निन्द्रां सतो निसेवय। रजस्तमश्च सत्येनं सत्त्वोचोपशमेन च एतं सर्वगुरो भक्त्या पुरुषो अंजसा जयेत्। यस्यं साक्षात् भगवती ज्ञानदीपप्रदे गुरु मस्यादि श्रुतं तस्यं सर्वं कुञ्जरशौचवतम्। ये सबै भगवान साक्षात् प्रधान पुरुषेश्वर योगेश्वर विमृङ्ग्यां त्रिलोकं यं मन्यते नरम्। हे राजन, अनेक विषय जानेका अर्काको मनको शङ्कालाई दूर गर्न सक्ने विद्वत सभाको सभापति ठुला ठुला विद्वानको समेत असन्तोषले गर्दा अधपतन हुन्छ। त्यसैले सङ्कल्प त्यागेर कामना जित्नु पर्दछ र कामना त्यागेर क्रोध दूर गर्नुपर्दछ तथा अधर्ममा धर्ममा अनर्थ देखेर लोभलाई हटाउनु पर्दछ एवं तत्त्वको अनुसन्धानले मृत्यु आदिको भयलाई जित्नु पर्दछ। यसै गरी अध्यात्म विद्याले शोक र मोहलाई, महापुरुषहरूको सेवाले दम्भलाई, मौन अवलम्बनले योगका विघ्नहरूलाई, शरीर आदिलाई निचेष्ट गराएर हिंसालाई जित्न सकिन्छ। आदि भौतिक दुःखलाई दयाद्वारा, आदि भौतिक वेदनालाई समाधिद्वारा, आध्यात्मिक दुःखलाई योगबलद्वारा, निद्रालाई सात्विक भोजनद्वारा जित्न सकिन्छ। सत्वगुणद्वारा रजोगुण एवं तमोगुणलाई र सत्वगुणलाई उपरति शान्तिद्वारा जित्नु पर्दछ। गुरुदेवमा सुदृढ भक्ति गर्नाले मानिसले यी सबै दोषलाई सजिलैसँग जित्न सक्दछ। हृदयमा ज्ञानको बत्ती बाल्ने गुरुदेव र साक्षात् भगवानका स्वरूप हुन्। जो दुर्बुद्धि मानिस यस्ता गुरुप्रति मनुष्यको भाव राख्दछ। त्यसैले सबै शास्त्र पढेको सुनेको त हात्तीले नुहाए जस्तै व्यर्थ हुन्छ। ठुला ठुला योगेश्वर जसको चरण कमलको अनुसन्धान गरिरहन्छन्, प्रकृति एवं पुरुषका अधीश्वर हुनै स्वयं भगवान नै गुरुदेवको रूपमा प्रकट हुनुहुन्छ। यस्ता गुरुलाई मनुष्य भावले हेर्नु मानिसको भ्रम हो। षड्वर्गं समेकान्तं सर्वां नियमचोदना तदन्ता यदि नो योगाना भयवे श्रमावा। यथा वार्तादयो अर्था योगस्यार्थ न बिभ्रति अनर्थाय भवेयुस्ते पूर्तमिष्टं तथा सत्। यश्चित्त विजयतं स्यान्निङ्ग सङ्गो परिग्रह एकोऽपि वक्तुं शरणो भिक्षु भिक्षामितासन। देशे शुचौ समे राजन् संस्थाप्य सनमात्मनं स्थिरं समं सुखं तस्मिन् शीतज्वङ्गमो ओमिते। प्राणापानौ सन्निरुद्यात् पुरककुम्भकरेचकै यावन् मनस्त्यजेत् कामान् सोनासाग्र निरक्षिणे। यतो यतो निसरति मनं कामतं भ्रमत ततस्ततम् उपारित्यं हृदि रुद्यां शनै बुध। एवं अवश्येत चित्तं काले नाल्पियेषां यते अनिशं तस्य निर्वाणं याते निन्दन बन्निवत्। शास्त्रमा जति नियम सम्बन्धी आदेश छन् ती सबैको एकमात्र लक्ष्य छ इन्द्रियहरूलाई मन र पाँच ज्ञानेन्द्रिय आफ्नो वशमा गराउनु हो। यस्तो लक्ष्य हुँदाहुँदै पनि ती नियमद्वारा भगवानको ध्यान चिन्तन इत्यादि हुन सकेन भने त ती नियमहरूको पालन गर्नु र व्यर्थको श्रम मात्र हो। जस्तै खेती व्यापार इत्यादि काम र त्यसको फलले पनि योग साधनद्वारा प्राप्त गरिने भगवत प्राप्ति अथवा मुक्तिरूपी फल दिन सक्दैनन्। यसै गरी बाह्य विषयमा प्रवृत्ति भएको असत् व्यक्तिले गरेको श्रोत स्मार्त कर्म पनि कल्याणकारी हुँदैन, झन् संसार रूप बन्धनको कारण बन्दछ। आफ्नो मनमाथि विजय प्राप्त गर्न उद्यत भएको पुरुषले आसक्ति र परिग्रहको त्याग गरेर सन्यास ग्रहण गर्नुपर्दछ र एकान्त देशमा एक्लै बसेर भिक्षावृत्तिले भेटिएको अन्न केवल शरीर निर्वाहलाई पुग्ने स्वल्प परिमित आहार गर्नुपर्दछ। अनि सम्म परेको र पवित्र स्थानमा आफ्नो आसन लगाएर शरीरलाई सोझो र कष्ट नहुने गरी स्थिर राखेर ओमकारको जप गर्नुपर्दछ। जबसम्म मनले सङ्कल्प विकल्पलाई छाड्दैन अर्थात् मनबाट सबै कामना हट्दैन तबसम्म नाकको टुप्पोमा दृष्टि जमाएर पूरक कुम्भक र रेचकद्वारा प्राण एवं अपानको गति रोक्नु पर्दछ। यसपछि कामनाको वशमा परेको जताततै दगुर्ने मनलाई जहाँ जहाँ त्यो जान्छ त्यहाँ त्यहाँबाट फर्काएर बुद्धिमान पुरुषले त्यसलाई बिस्तारै बिस्तारै आफ्नो वशमा गर्नुपर्दछ। यस प्रकारसँग निरन्तर अभ्यास गर्ने साधकको चित्त थोरै दिनमा इन्धन नभएको आगो निभे झैँ शान्त भएर जान्छ। कामादिविरानाविद्धं प्रशान्ताखिल वृत्ति वृत्त यत चित्तं ब्रह्मसुखाप्रेष्ठं नैवोत्तिष्ठेत खरीचित। ये प्रव्रजी गृहात् पूर्वं त्रिवर्गावपनात् पुनः यदि सेवेत तानं वेचो सबै बान्तासे पत्रव। यही स्वदेशिर्मितो नात्मा मर्त्यो विटकृमि भस्मसात् तयेनमात्मानं सात् कृत्वा श्लाघयन्ति असत्तम। गृहस्थस्य क्रियात्मागो व्रतत्यागो बटोरपि तपस्विनो ग्रामसेवा भिक्षुरेन्द्रियाय लोलत। आश्रमाप सदा एते खल्वाश्रम विडम्बका देवमायी विमूढास्तानु ते च तानुकम्पया। आत्मानं चेद्विजानीयात् परां ज्ञानधुताशयं किमि चिह्नं कस्य वा हेतुर्देयं पुष्णाति लम्पट। आहो शरीरं रथमिन्द्रियाणि हयना विभूषणं मनम् इन्द्रिये समं वर्तमानी मात्रा दिशाणां च सूतं सत्यं व्रियतं बन्धुरमीसदृष्टम्। यस प्रकार जब काम वासनाले आक्रमण गर्न छाड्दछ र समस्त वृत्तिहरू शान्त हुन्छन् अनि त्यस योगीको चित्त ब्रह्मानन्दको अनुभवमा मग्न हुन थाल्दछ र फेरि कहिले पनि चलायमान हुँदैन। धर्म अर्थ काम यस त्रिवर्गको मूल कारण गृहस्थ आश्रमबाट निस्केर अर्थात् सन्यास लिएर जो व्यक्ति फेरि त्यसमा प्रवेश गर्दछ त्यो निर्लज्ज भिक्षु त आफूले उकलेको खाने निर्लज्ज कुकुर समान हो, जसले आफ्नो शरीरलाई अनात्मा, मरणशील एवं विष्ठाकृमि खरानी सम्झेका थिए तिनै मूढ फेरि यसलाई आत्मा सम्झी प्रशंसा गर्न लाग्दछन्। यस्तो पनि कतै कतै देखिन्छ। हे राजन, कर्मत्यागी गृहस्थ, व्रतत्यागी ब्रह्मचारी, गाउँमा बस्ने तपस्वी, वानप्रस्थ र इन्द्रियको वशमा परेको सन्यासी, यी चारै थरी आश्रमका कलङ्क हुन् र व्यर्थमा आफ्नो आफ्नो आश्रमको ढोङ देखाउने हुन्। भगवानका मायाले मोहित भएका यी मूढहरूमाथि उपेक्षापूर्वक दया गर्नुपर्दछ। आत्मज्ञानले गर्दा जसका सबै वासना दूर भइसकेका छन् र जसले आफ्नो आत्मालाई परब्रह्म सम्झेको छ, त्यस्तो पुरुषले फेरि कुन इच्छा लिएर कति कारणले इन्द्रियको वशमा परी शरीरको पोषण गर्नपट्टि लाग्ला। भनिएको छ, यो शरीर रथ हो, इन्द्रियहरू घोडा हुन्, मन यसको लगाम हो, शब्द आदि विषय मार्ग हुन्, बुद्धि सारथी हो र चित्त नै ईश्वरले बनाएको ठुलो बाँध्ने डोरी हो। अक्षम दश प्राणमधर्मं धर्मो अधर्म अक्षम दश प्राणमधर्म धर्मो चक्रे अभिमान रतिनं च जीवं धनुरी तस्य प्रणवं पठन्ति शरं तु जीवं परमेव लक्ष्यम्। रागो देशस्लोभस् शोकमये भयं मद मानो अवमानो सुये च माया हिंसा तमसर। रजं प्रमादं चुनीन्द्र सत्रवस्त्येव मादय रजस्तमं प्रकृतय सत्प्रकृतय क्वचित्। यावन्निकाया रथमात्म वसो मात्मव सोपकल्पये तते गरिष्ठचरणार्चनया निशतां ज्ञानासिमच्युतबलो ददत शत्रु स्वराज्यतुष्टम् उपशान्तम् इदं विजाहत।
नो चेत प्रमत्तमसिद्धि इन्द्रिय बाजी सुता नित्योत्पथं विषये दस्युषु निक्षिपन्ति। दश विषयेषु तममुं तमो अन्धे संसारकूपं पुरो मुरो मृत्युं भये क्षिपन्ति। पान अपान समान व्यान उदान तथा नाग कूर्म कृकर देवदत्त धनञ्जय यी 10 प्राण त्यस रथका दोरी हुन्। धर्म अधर्म दुईटा पाङ्ग्रा हुन् र यिनको अभिमानी जीव रथी हो। ओमकार त्यस रथीको धनु हो। शुद्ध जीवात्मा बाण र परमात्मा त्यसको लक्ष्य निशाना हो। जसरी मनु धनुषमा चढाएर बाणलाई लक्ष्यमा पुर्याइदिन्छ, त्यसै गरी ओमकारको जपद्वारा आफ्नो आत्मालाई परमात्मामा लीन गर्नुपर्दछ। राग द्वेष लोभ मोह शोक भय मदमान अपमान असूया निन्दा गर्नु छल हिंसा ईर्ष्या तृष्णा प्रमाद भोक निन्द्रा यी सबै यस्तै अरू अरू पनि जीवका अनेक शत्रु छन्। यी कतै रजोगुणी तमोगुणी प्रकृति भएमा र कहिले कहिले सत्वगुणी प्रकृति भएका पनि प्रकट हुन्छन्। समाधियुक्त यतिको निम्ति परोपकार यदि प्रवृत्ति पनि शत्रु स्वरूप हो। अत जबसम्म यो मनुष्य शरीर हो व्रत आफ्नो वशमा छ र यसमा यसका इन्द्रिय मन आदि गरिएका सारा सामग्री ठिक ठिक अवस्थामा छन्, तबसम्म गुरुजनको चरण सेवाले साथ चढाएको ज्ञानको तिखो तलवार धारण गरी भगवानको आश्रय लिएर यी शत्रुहरूलाई नाश गरी आफ्नो स्वराज्य सिंहासनमा विराजमान हुनुपर्दछ, अर्थात् आत्मानन्दमा मग्न रहनु पर्दछ र फेरि अत्यन्त शान्त भावले यस शरीरको पनि परित्याग गर्नुपर्दछ। नभए त असावधान भएको खण्डमा असत बहिर्मुखी इन्द्रियहरू रूप घोडाहरू र यिनीहरूसँग मित्रता भएको बुद्धिरूप सारथीले रथको स्वामीलाई जीवलाई कुमार्गमा लगेर विषयरूपी लुटेराहरूको हातमा पारिदिनेछ। यी डाकुहरूले सारथी र घोडाको साथसाथै जीवलाई मृत्युरूप महाभयले युक्त भएको घोर अन्धकारमय संसार कूपमा खसालिदिनेछन्। प्रवृत्तं निवृत्तं निवृत्तं च द्विविधं कर्मं वैदिकम् आवर्तितं प्रवृत्त्येनं निवृत्तेनाश्नुते मृतम्। हिंसं द्रव्यमयं काम्याम् अग्निहोत्राद्य शान्तिदं दश पूर्णमास चातुर्मास्यं पशुसुत। एतदिष्टं प्रवृत्ताख्यां हुतं प्रौतमेव च पूर्तं सुरालया रामा कोपादि व्याधिलक्षणम्। द्रव्यं सूक्ष्मविपाक च धूमो रात्रिपक्षय ऐनं दक्षिणं सोमो दर्शम् औषधि विरोध। अन्नं रेतमिति क्षेमस् पितृयन् पुनर्भव एकैकेशेनानुपूर्वं भूत्वा भूति जायते। निषेकादिस्मानान्तै संस्कारे संस्कृतो द्विज इन्द्रियेषु क्रिया ज्ञानं ज्ञानदीपेषु जुयति। इन्द्रियाणि मनस्युर्मे वाचि वैकारिकं मन वाचं वर्णसमाम्नाये त्वमोंकारेश्वरे न्यसेत् ओंकारं बिन्दुनादे तं तं तुं प्राणे मध्यमम्। वैदिक कर्म दुई प्रकारका छन्, प्रवृत्तिपर कर्म र निवृत्तिपर कर्म। प्रवृत्तिपर कर्म मार्गले बारम्बार जन्म मरण रूप संसार प्राप्त हुन्छ र निवृत्तिपरक भक्ति मार्ग वा ज्ञान मार्गद्वारा परमात्माको प्राप्ति हुन्छ। सोमयागादि हिंसामयका कर्म अग्निहोत्रम दर्श पूर्णमा चातुर्मास्य पशुयाग सोमयाग वैश्यदेव बलिहरण इत्यादि द्रव्यमय कर्मलाई इष्ट भन्दछन्। देवालय बगैँचा इनार इत्यादि बनाउने र तलाउ निर्माण गर्नेलाई पूर्त कर्म भन्दछन्। यी सबै प्रवृत्ति पर कर्म हुन् र सकाम भावले गरिएका खण्डमा अत्यन्त अशान्तिकारक हुन्छन्। प्रवृत्तिपरायण पुरुष मरेपछि चरु पुरोडास आदि यज्ञ सम्बन्धी द्रव्यको सूक्ष्म भागले बनेको शरीर धारण गरी धूमाभिमानी देवताहरू कहाँ जान्छन् र फेरि क्रमशः रात्रि कृष्ण पक्ष र दक्षिणायनको अभिमानी देवताहरू कहाँ गई चन्द्रलोकमा पुग्दछन्। त्यहाँबाट भोग समाप्त भएपछि अमावस्याको चन्द्रमा झैँ क्षीण भएर वृष्टिद्वारा क्रमशः औषधि, लता, अन्न, वीर्यको रूपमा परिणत भई फेरि पितृयान मार्गद्वारा संसारमै जन्म लिन्छन्। जसको गर्भाधानदेखि लिएर श्मशानसम्मको जम्मै संस्कार हुन्छ तिनलाई द्विज भन्दछन्। यिनीहरूमध्ये कोही प्रवृत्ति मार्गको अनुष्ठान गर्दछन् र कोही अब वर्णन गरिने निवृत्ति मार्गपट्टि लाग्दछन्। निवृत्ति मार्गतिर लागेको पुरुषले इष्टपूर्त आदि गरिएका कर्मले हुने जम्मै यज्ञलाई विषयहरूको ज्ञान गराउने इन्द्रियहरूमा हवन गरिदिन्छन्, अर्थात् विषयहरूलाई उनलाई प्रकट गर्ने इन्द्रियमा नै लीन गरिदिन्छन्। त्यसपछि इन्द्रियहरूलाई सङ्कल्प स्वरूप मनमा, वैकारिक मनलाई वाक्यमा, वाक्यलाई वर्ण समूहमा, वर्ण समूहलाई ओमये तीन स्वरको रूपमा रहने ओमकार, ओमकारलाई बिन्दुमा, बिन्दुलाई नादमा, नादलाई प्राणवायुमा र प्राणवायुलाई ब्रह्ममा लीन गरिदिन्छन्। अग्नि सूर्यदिवा प्राणम शुक्लो राको उत्तरम स्वराटम विश्वस्त तैसं प्राज्ञास्तुर्यम आत्मसमन्वया देवयानमिदं प्राहुर्भूत्वा भूत्वा अनुपूर्वश आत्मयाजोपशान्तात्मा आत्मास्थो न निवर्तते। ये ते पितृदेवा नाम येने वेद निर्मिते शास्त्रेण चक्षुषा वेद जनस्थोऽपि न मुह्यते। आदावन्ते जनानां सदं बहिरन्त परापरं ज्ञानज्ञेयं वचो वाच्यं तमो ज्योति स्वयं स्वयं। आवादितोऽप्यासो यथा वस्तुतया स्मृतं दुर्घटत्वादैन्द्रियकं तदर्थ विकल्पितम्। यस प्रकारसँग निवृत्ति मार्ग सम्बन्धी कर्ममा तत्पर रहने ज्ञानी पुरुष क्रमैले अग्नि, सूर्य, दिन, सायंकाल, शुक्ल पक्ष, पूर्णिमा र उत्तरायणका अभिमानी देवताहरू कहाँ गएर ब्रह्मलोकमा पुग्दछ। त्यहाँको भोग सकिएपछि ब्रह्मलोकमा पुगेको पुरुषको स्थूल उपाधि हुन्छ। यसपछि त्यस स्थूललाई सूक्ष्ममा लीन गरेपछि त्यसको सूक्ष्म तेजस उपाधि हुन्छ। फेरि सूक्ष्म उपाधिलाई कारणमा लीन गर्नाले त्यो प्राज्ञ कारण उपाधि रूपले रहन्छ र अन्तमा कारण उपाधिको समेत लय भएपछि त्यो सर्वसाक्षी तुरीय अवस्थामा पुग्दछ। यही मोक्ष पद हो। यसलाई देवयान मार्ग भन्दछन्। यस मार्गबाट जाने आत्मोपासक संसारबाट निवृत्ति भएर क्रमशः अग्नि आदिका अभिमानी देवताहरू कहाँ गएर ब्रह्मलोकमा पुगी आफ्नो स्वरूपमा स्थित हुन जान्छ। त्यसले पितृयान मार्गबाट जाने प्रवृत्ति परायण पुरुषले चाहिँ फेरि जन्म मृत्युको चक्करमा पर्नु पर्दैन। माथि कहिएका पितृयान र देवयान दुवै मार्ग वेदोक्त मार्ग हुन्। जुन पुरुषले शास्त्रीय दृष्टिद्वारा यिनको तत्त्व बुझेको छ त्यो यस जनसमुदायमा अर्थात् संसारमा रहे तापनि त्यसमा मोहित हुँदैन, किनकि देहादिको आदिमा कारण रूपले र अन्तमा अवधि रूपले जुन सत वस्तु वर्तमान रहन्छ, जो भोग्य रूपले बाहिर र भोक्ता रूपले भित्र रहेको छ, ठुलो सानो ज्ञान जान्नु, ज्ञ जानिने विषय, वाणी र वाणीको विषचय, अन्धकार प्रकाश इत्यादि जति छन् ती सबै स्वयं तत्त्ववेत्ता नै हुन्। आत्माभन्दा अरू कुनै वस्तुको सत्ता नदेख्नाले त्यस ज्ञानीलाई मोह पनि होस् कसरी? जसरी ऐना आदिमा देखिने प्रतिबिम्ब विचार र युक्तिले बाधित भए तापनि तथा सबै तर्फबाट त्यसमा अस्तित्व नभए तापनि वस्तुको रूपमा देखिहालिन्छ, त्यसै गरी इन्द्रियद्वारा देखिने वस्तु पनि प्रतिबिम्ब समान घटित हुनाले वास्तवमा नभए तापनि सत्य जस्तै देखिन्छन्। क्षित्यादीनामिहार्थानां छाया न कतमापि न सङ्घातो विकारोपि न पृथङ् नानितो मृषा। धातवो वययित्वा च तन्मात्रा वयवैनि विना न स्युव सत्ये अवयव्यन्य सन्य अवयवो अनन्त। स्यासादृश्य ब्रह्मस्ताद् विकल्पे सति वस्तुन जाग्रस्त्वापो यथा स्वप्ने तथा विधिने सिदा। भावै द्वैतं क्रियाद्वैतं द्रव्ये द्वैतं तथात्मन भवतया स्वनुभूत्यय तृण स्वप्नादुनुते मुनि। कार्ये कारणवश्यत्वैक्ये मर्शन पटतन्तुवतम् अवस्तुत्वातं विकल्पस्यं भावद्वैतं तदुच्यते। यद् ब्रह्मणि परि साक्षात् सर्वकर्म समर्पणं मनोवाक्तानुभिपार्थं क्रियाद्वैतं तदुच्यते। आत्मजाया सुतादीना मनीषां सर्वदेहिनां यतस्वार्थं कामयोरेक्यं द्रव्यद्वैतं तदुच्यते। पृथ्वी आदि पञ्चभूतबाट यस शरीरको निर्माण भएको होइन। वास्तविक दृष्टिले हेरेको खण्डमा यो शरीर न ती पञ्चभूतहरूको सङ्घात हो न विकार हो, किनकि यो आफ्ना अवयवहरूसित न पृथक छ न तिनमा अनुगत नै छ। यसै कारण यो मिथ्या हो। यसै गरी शरीरका कारण रूप पञ्चभूत पनि अवयवी हुनाले आफ्नो अवयवदेखि भिन्न छैनन्, अवयव रूप नै हुन्। अनेक खोज गर्दा पनि अवयव सिवाय अवयवीको अस्तित्व भेटिँदैन। त्यसैले अवयवी असत सिद्ध भएपछि अवयव पनि असत हुन् भन्ने कुरा त स्वयं सिद्ध भइहाल्यो। जबसम्म अज्ञानले गर्दा एउटै परम तत्त्वमा अनेक वस्तुको भेद प्रतीत भइरहन्छ, तबसम्म जुन वस्तु पहिले थिए ती अहिले पनि छन् भन्ने भ्रम बेग्ला बेग्लै अनुभव हुन्छ। त्यसै गरी मोह निद्रा रहेसम्म निधि निषेधका शास्त्र पनि रहिरहन्छन्। त्यसैले भावद्वैत, क्रियाद्वैत र द्रव्यद्वैतको आलोचना गर्ने योगी आत्माको अनुभवद्वारा आफ्नो जाग्रत स्वप्न सुषुप्ति रूप तिनै स्वप्न अवस्थाहरूलाई त्यागिदिन्छ। जसरी वस्त्र सूत रूप नै हुन्छ, त्यसै गरी सर्वत्र कार्य कारण रूप वस्तु एउटै हो, किनकि भेद र वास्तवमा छँदै छैन। किनकि भेद त वास्तवमा छँदै छैन। यस प्रकारको सबैको एकताको विचार भावद्वैत हो। हे युधिष्ठिर, मन, वाणी र शरीरले गरिने सबै काम स्वयं परब्रह्म परमात्मा न भई परमात्मामै भइरहेका छन्। यस भावले सम्पूर्ण कर्मलाई साक्षात् परब्रह्ममा समर्पित गर्नु क्रियाद्वैत हो। स्त्री पुम्बादि एवं संसारका समस्त प्राणीहरूको तथा आफ्नो स्वार्थ र भोगमा एकता गर्नु अर्थात् सबैको शरीर पञ्चभूतात्मक हो र भोक्ता एकमात्र सर्व अन्तर्यामी परमात्मा नै हुन्। यस भावनाले सबैको धन र भोग एउटै हुन् भन्ने जानेर आफ्नो र अर्काको धन र भोगमा भेद छैन भन्ने विचार द्रव्यद्वैत हो। यदस्यावानिषिद्धं स्याद्येनं यत्र यतो नृपं सतेने हेतुं कर्माणि नरो नान्यैरन्या नान्यैरनापदि। एतैरन्ये च वेदोक्तै वर्तमानं स्वकर्मभिः गृह्यप्यैस्य गतिं यया राजं तदभक्तिवाङ् नर। यथा यूयं नृपदेवं दुष्टे जादा पणादुत्तरदात्मन प्रभो यत्पादपङ्केरुह सेवया भवान् ऋषि निर्जित दिग्गज क्रतून्। अहं पुरा वमं क्वचित् गन्धर्वम् उपबर्हण नाम्नातिथि मा कल्पे गन्धर्वाणां सुसम्मतम्। रूपपेशला माधुर्य सौगन्ध्य प्रिया दर्शन त्रिनां प्रियतमो नित्यं मतस्तु पुरुलम्पट। एकदा देवसत्रे तु गन्धर्वाप्सराणां गणा उपभूतां विश्वसिग्भि हरिगाथोपगायिनी। हे राजन, जुन व्यक्तिलाई जुन द्रव्य जुन समयमा जुन उपायले जसबाट ग्रहण गर्नु शास्त्रमा निषिद्ध छैन, आपत्तिकाल बाहेक सदा सर्वदा मानिसले त्यही धनले आफ्नो सबै काम गर्नुपर्दछ। अरू किसिमसँग अन्यायले उपार्जन गरिएको द्रव्यले कर्म गर्ने चेष्टा गर्नु हुँदैन। हे राजन, यी कर्महरूमा तथा वेदमा बताइएका अरू अरू स्वकर्ममा तत्पर रहने पुरुष गृहस्थ आश्रममा बसेर पनि भगवानको भक्ति प्राप्त गरी उहाँको गति पाउन अर्थात् उहाँमा लीन हुन सक्दछन्। हे राजन, आफ्ना प्रभु कृष्ण भगवानको कृपा र सहायताले जसरी तिमीले अत्यन्त ठुला ठुला आपत्तिहरूलाई पार गरेका छौ र उहाँको चरण कमलको सेवाको प्रभावले जसरी समस्त दिशाहरूलाई अर्थात् सम्पूर्ण भूमण्डललाई जितेर राजसूय आदि अनेक ठुला ठुला यज्ञ गरेका छौ, त्यसै गरी जगतको उद्धार गर्ने उहाँ प्रभुको कृपाले तिमी यो संसार सागरबाट पनि पार हुनेछौ।
हे राजन, पूर्वजन्ममा योभन्दा अघिको कल्पमा म उपवर्ण नाम गरेको एउटा गन्धर्व थिएँ। गन्धर्वहरूमा मेरो ठूलो सम्मान थियो। ममा अपूर्वको सुन्दरता, सुकुमारता र मधुरता थियो। मेरो शरीरबाट मिठो बासना निस्कन्थ्यो। मलाई देख्दैमा सबै प्रसन्न हुन्थे र स्त्रीहरू मसित अत्यन्त प्रेम गर्दथे। यसै कारण पनि म उनीहरूमा अत्यन्त आसक्त भएर मदै पिएर मतवाला भइरहन्थे। एकचोटि देवताहरूको यज्ञशालामा प्रजापतिहरूले भगवानको चरित्र गाउनको लागि अनेक गन्धर्व र अप्सराहरूलाई बोलाए। अहं च गायं तद्विद्यानं त्रिभिः परिवृतो गत ज्ञात्वा विसुसृजस्तन्मे हेलनं से पुरोजस यायितं सुरतामासु नष्ट श्रीकृतेलन्। तावद्यास्यामहं यज्ञे तत्रापि ब्रह्मवादिनां शुश्रूषानुसङ्गेणां प्राप्तोऽहं ब्रह्मपुत्रताम्। धर्मस्ते गृहमेधियो वर्णितं पापनाशन गृहस्थो येन पदवी मञ्जसा न्यासी नामी यत। येयं निर्लोके वतं भूरिभागा लोकं पुनानां मुनयो अभियन्ति। येषां गृहा नावसेते ते साक्षात् गुणपरं ब्रह्म मनुष्यलिङ्गम्। सवान्य ब्रह्मं मयि मृग्यं कैवल्य निर्वाण सुखानुभूति प्रियं सुहृदं खलु मातुलेयम् आत्मारणीयो विधिकृत गुरुष। यो निम्तो पत्तो पाएपछि पनि स्त्रीहरूको साथमा उन्मत्त भावले गाना गाउँदै त्यहाँ पुगे। प्रजापतिहरूले यसले त हाम्रो अनादर पो गर्यो भन्ने सम्झेर आफ्नो तपोबलले मलाई यस्तो श्राप दिए। हाम्रो अनादर गरेको हुनाले तुरुन्तै सम्पूर्ण सौन्दर्य नष्ट भएर तैँले शूद्र योनिमा जन्म लिनु परोस्। उहाँहरूको यस श्रापले गर्दा मैले दासीको गर्भबाट जन्म पाएँ, तर त्यहाँ ब्रह्मज्ञानी मुनिहरूको सेवा सङ्गत गर्न पाएकोले अर्को जन्ममा म फेरि ब्रह्माको छोरो भएर जन्मेँ। मैले तिमीलाई गृहस्थ आश्रमहरूको जुन पापनाशक धर्म वर्णन गरेर सुनाएँ, त्यसको आचरण गर्नाले गृहस्थ पुरुषले पनि सजिलैसँग सन्यासीहरूले पाउने योग्यको परमपद पाउन सक्छ। यही युधिष्ठिर, यस मर्त्यलोकमा निसन्देह तिमीहरू अत्यन्त भाग्यमानी रहेछौ, किनकि तिम्रो घरमा साक्षात् परब्रह्म परमात्मा मनुष्यको रूप धारण गरी गुप्त रूपले बस्नुभएको छ। यसै कारणले सारा संसारलाई पवित्र पार्ने ऋषि मुनिहरू उहाँको दर्शन गर्न बारम्बार तिमी कहाँ आइरहन्छन्। ठुला ठुला महापुरुष समेत जसलाई नित्य निरन्तर खोजिरहन्छन्, उनै अद्वितीय मायाको लेश पनि नभएका परम शान्त परमानन्द अनुभव स्वरूप परब्रह्म श्रीकृष्णचन्द्र नै तिम्रा प्रिय हितैषी मायाका छोरा आत्मीय पूज्य आज्ञाकारी एवं गुरु हुनुहुन्छ। तसर्थ तिमी समानको भाग्यशालीहरूको होला। न यस्यं साक्षात् भव पद्मजादिभिः रूपं धियां वस्तु तपयोपवर्णितं मौनेन भक्ति उपशमेन पूजितं प्रसीदतामेशं स्वसात्वतां पतिम्। श्रीशुकोवाच इति देवर्षीणां प्रोक्तं निशम्यं भरतर्षभ पूजायामासं सुप्रीतं कृष्णं च प्रेमविह्वलम्। कृष्णपार्थाय उपमन्त्रीं पूजितं प्रययो मुनि श्रुत्वा कृष्णं परं ब्रह्मं पार्थं परमविस्मितम्। इति दाक्षायणीनां ते पृथक् वंशां प्रकीर्तिते देवासुरमनुष्याद्यां लोकां यत्र चराचर। औ साक्षात् शिव र ब्रह्मादि देवताहरू समेत आफ्नो बुद्धिद्वारा जसको स्वरूप ठिक ठिकसँग वर्णन गर्न सक्दैनन् भने हामीहरूले के गर्न सकौँला? हामी त मौन भक्ति र मौन संयमले नै उहाँको पूजा गर्दछौँ। कृपया हाम्रो यो पूजा स्वीकार गरी भक्तवत्सल भगवान हामीदेखि प्रसन्न हुनुहोस्। शुकदेवजी भन्नुहुन्छ, देवर्षि नारदको यो कुरा सुन्दा भरतश्रेष्ठ महाराज युधिष्ठिर अत्यन्त प्रसन्न भएर प्रेमले विह्वल भई उनले नारद र कृष्ण भगवानको पूजा गरे। यसपछि श्रीकृष्ण र युधिष्ठिरसित विदा भएर उनीहरूको सत्कार ग्रहण गरी नारदजी त्यहाँबाट हिँडे।
कृष्ण नै साक्षात् परब्रह्म हुन् भन्ने सुन्दा युधिष्ठिरलाई अत्यन्त आश्चर्य लाग्यो। हे महाराज परीक्षित, मैले यस प्रकारसँग तिमीलाई दक्ष कन्याहरूको बेग्ला बेग्लै वंशको वर्णन गरेर सुनाइदिए। उनैको वंशमा देवता, असुर, मनुष्य आदिको र सम्पूर्ण चराचरको सृष्टि भएको छ। इति श्रीमद्भागवते महापुराणे अष्टादश सहस्रायां वैयासिक्यां संहितायां सप्तम स्कन्धे प्रह्लादानुचरिते युधिष्ठिर नारद संवादे सदाचार निर्णयो नाम पञ्चदशो अध्याय। ओम श्री परमात्मने नमो नमः। सप्तम स्कन्ध समाप्तम्।